हेलो, नमस्कार, गुड मर्निङ। अहिले भर्खर कति बज्दैछ, 11:27 मात्रै हुँदैछ कि, त्यसले गर्दाखेरि गुड मर्निङ। आज म किन यसरी अचानक भिडियो बनाएको भन्दाखेरि चाहिँ विशेष रूपले मेरो के अरे युट्युब च्यानलमा कमसेकम 400जना मात्रै भए तापनि उहाँहरूलाई पनि केही न केही मेरो तर्फबाट फाइदा त पुग्नै पऱ्यो नि भन्ने हिसाबले चाहिँ मैले एउटा यो भिडियो बनाउन गरेको। यो चाहिँ वास्तवमा उपभोक्ता जागरुकताको भिडियो हो। र तपाईँहरूलाई थाहा छ यो रुम यहाँ म जुन जहाँनिर म काम गर्दैछु, यो काम गर्ने रुम चाहिँ भुइँतलाको रुम हो। लेखमा हो भने आलु राख्ने अथवा औलतिर हो भने के भन्छ यो राख्ने हो, दाउरा राख्ने रुम नि त। र त्यो माथि चाहिँ डिस्टर्ब हुन्छ भनेर चाहिँ यहाँ मैले यहाँ लिपलाप गरेर यहाँ बस्दै गरेको। या यो ठाउँमा चाहिँ अलिकति गनाउँछ, ढुँडीहरू गनाउँछ भनेर चाहिँ मैले चाहिँ धुप बाल्ने गर्छु नि त। र धुप बाल्ने गर्दाखेरि मैले अस्तिदेखि धुप चाहिँ यो अब 2.5 वर्ष त भयो, यो एउटा धुप मैले ल्याएको थिएँ पहिला है। यो चाहिँ भयो विधानको गुगल भन्ने धुप। र यो धुप सकेपछि चाहिँ अर्को खालको पनि हेरौँ न भनेर एउटा हरिदर्शनको धुप चाहिँ मैले हिजो अस्ति मगाएको। सो र यो दुईवटा धुप छ र यो दुईवटा धुपमा चाहिँ कुन ठिक रहेछ र कुन ठिक रहेनछ र के कारणले ठिक रहेनछ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई विशेष गरी भिडियो बनाएर देखाएर र तपाईँहरू पनि जागरुक हुनुहोस्। किनभने कतिवटा घरमा त पूजा गरिन्छ र पूजा गर्दाखेरि धुप युज गरिन्छ, त्यति मात्रै नभएर यसै घरलाई फ्रेस बासना आओस् भनेर पनि धुप प्रयोग गरिन्छ। र तपाईँहरूलाई यो भिडियोद्वारा केही न केही जागरुकता होस् भनेर चाहिँ मैले यो छोटो भिडियो बनाउन थालेको। र म यसलाई अलिकति क्लोजअप गरेर तपाईँहरूलाई देखाउँछु है। साँच्ची यो दुइटै धुप चाहिँ मैले अनलाइनबाट मगाएको थिएँ र यो चाहिँ पुरानो धुप हो। पुरानो धुप भनेको पहिला किनेको विधान रहेछ यसको यो चाहिँ ब्रान्ड चाहिँ, र गुगल प्रिमियम ड्राई धुप भनेर लेखेको छ। अनि यो भित्र चाहिँ यो खालको कोन हुन्छ। यो कोन र त्यो नयाँ किनेको कोनको साइज चाहिँ बराबरै छ। अनि यसको दाम चाहिँ यो बट्टाको दाम चाहिँ लेखेको छ 200 भनेर लेखेको छ। अनि यसको के 100 ग्राम छ भनेको छ, नम्बर छैन, 100 ग्राम छ वेट, त्यतिको कोन छ भनेर भनेको छ। र जम्मा जम्मी यो 55 जस्तो हुँदो रहेछ यसभित्र कोन चाहिँ। र दाम चाहिँ मलाई परेको थियो पर बट्टा 75 रुपिस मात्रै परेको थियो 200को बदलीमा। र यो कोन चाहिँ अब एउटै खालको कोन छ र यो कोन चाहिँ कुन फ्रेग्रेन्सको भनेर त्यो पनि लेखेको छैन। र यो चाहिँ राजस्थान जयपुरमा बनिएको रहेछ यो धुप चाहिँ। र अब अर्को धुप चाहिँ यो हो। र यो चाहिँ ब्रान्ड छ हरिदर्शन भन्ने। र यसको चाहिँ यसमा लेखिरहेको छ मिक्स कोन भनेर लेखेको छ, मिक्स कोन्स भनेर लेखेको छ। र ल्याभेन्डर, स्यान्डल, मोगरा र रोज को 120वटा कोन्सहरू यसभित्र हुन्छ अरे। र यो बट्टाको दाम चाहिँ लेखेको छ 160 रुपिस र पर कोन चाहिँ 1 रुपियाँ 30 पैसा पर्छ भनेर भनेको छ होइन, 1 रुपियाँ 30 पैसा त हो र त्यति पर्छ भनेर भनेको छ। र त्यो अघिको पुरानोको चाहिँ 1 रुपियाँ 29 पैसा जस्तो पर्थ्यो 75 रुपिसमा किन्दाखेरि चाहिँ। अब 200मा किनेको भए त बेसी हुन्थ्यो होला, तर यो चाहिँ 1 रुपियाँ 30 पैसा भनेर लेखिरहेको छ। र मैले किन्दाखेरि चाहिँ यो कतिमा किनेँ भन्दाखेरि चाहिँ 152 रुपियाँ पर बट्टा किनेको थिएँ, 152 परेको थियो भने मतलब 8 रुपिस चाहिँ मलाई डिस्काउन्ट भएको थियो क्या। र यो भित्र चाहिँ चार खालको फ्रेग्रेन्स त देखाएको छ यहाँनिर होइन, अनि चारै खालको कोन्सहरू हुन्छ। र यहाँ कलर कलरको कोन्स हेर्नुहोस् त, यस्तो छ। अघिको कोन्सहरूमा चाहिँ बल्दाखेरि मजाले बल्ने, एकछिन बल्न दियो त्यहाँदेखि निभाएपछि जुन झरिलो हुन्छ र त्यो अन्तसम्म बलेर जाने सेन्ट आउने गर्थ्यो। तर यो कोनहरू चाहिँ यो जुन नयाँ बट्टाको कोन छ नि, यो चाहिँ बल्दैन रहेछ। कतिवटा अब जम्मै त नबल्ने होइन, तर कतिवटा चाहिँ राम्रोसँग बलेन क्या, ठुटे ठुटे हुँदो रहेछ। यहाँ मैले तपाईँहरूलाई यहाँ देखाउँदैछु नि, यो यस्तो हुँदो रहेछ, त्यस्तो रहेछ। र त्यसै कारणले गर्दा तपाईँहरू चाहिँ यो किन्दाखेरि चाहिँ जोगिएर किन्नुहोस् भन्ने मलाई हो। र अघिको कोन राम्रो छ तर दाम बेसी भनेको छ, तर त्यसको डिस्काउन्ट हुन्छ र त्यसरी किन्नुहोस्। र तपाईँहरूको घरमा पनि धुप बाल्नुहुन्छ होला है, घरमा पूजा नगरे पनि घर कोही बेला ढुँडी गनाउँदाखेरि फ्रेस बनाउनुको लागि बाल्नुहुन्छ र त्यतिखेर किन्दाखेरि तपाईँहरूलाई निर्णय लिन सजिलो होस् भनेर यो भिडियो बनाएको थिएँ। हवस् त, बाई बाई।